नमस्कार सबैजनालाई र जतिजनाले डिबी नाचरिङ अनलाइन मिडियालाई हेरेर सम्पूर्ण दर्शक श्रोताहरूले माया र साथ सपोर्ट गरिराख्नु भएको छ, सदैव त्यही साथ सपोर्ट र मायाको अपेक्षा राख्दै म आज पनि फेरि तपाईँहरूलाई फरक भिडियो देखाउनको लागि यतिखेर म उपस्थित भइसकेको छु। र यति बेला चाहिँ देख्न सक्नु planted by Ramesh Kaji Rai family and friends, यो चाहिँ उहाँको यो एरिया पर्छ। र यतिखेर चाहिँ यहाँ गुलाब गार्डनको छेउमा छु। र यति बेला चाहिँ रातो पुल नजिक यतिखेर चाहिँ यहाँनिर श्रमदान चलिरहेको छ। यति बेला म श्रमदान स्थलतिर म लम्किरहेको छु र श्रमदानतिर के भइरहेछ, कस्ता कुराहरू छ, के भइरहेछ भन्ने बारेमा म देखाउँदैछु। यति बेला म यो जङ्गलको घारी हुँदै म पारिपट्टि रातो पुलतिर यतिखेर म त लम्किरहेको छु। म जाने क्रममा छु। यतिखेर यहाँ घारी छ, चोर घारीहरू अलिकति बढिरहेको अवस्था छ। तर पनि यहाँनिर श्रमदाताहरू जुन बाटो हिँड्नुहुन्छ, जुन ठाउँमा हिँड्नुहुन्छ, त्यो बाटै नभए पनि त्यो बाटो बन्छ क्या। यहाँ देख्न सक्नुहुन्छ यो बाटो राम्रो छैन, तर यहाँ बाटो बनिसकेको छ। ल यतिखेर श्रमदाताहरूले यो बाटो चाहिँ धमाधम यतिखेर फाँड्ने क्रममा यतिखेर हुनुहुन्छ। ल ल
जोडी कहाँ हिँडेको?
ल यहाँ चाहिँ यसरी यहाँनिर गोडमेल गरिदिन्छ।
पदमार्ग नफाँडी नहुने भएछ होइन दाजु?
यति राम्रो राम्रो बिरुवा। ल
माथि पुग्नुभयो उहाँहरू झुकिएर, हामी पनि माथि पुग्यौँ है।
मामा नमस्कार है। अहिले यति राम्रो राम्रो बिरुवाहरू हेर्नु जङ्गलले छोपिरहेको रहेछ है।
हजुर, सबै लहराले बेरेर कि सबै खोल्दैछौँ हामीले।
अहिले फाँडफुँड गरेपछि त कति सफा र बिरुवाहरू निक्ल्यो नि त होइन।
धेरै राम्रो छ नि है।
यो हिजो अस्तिसम्म अघिसम्म हेर्दा यो जङ्गलले पुरेको घारी अहिले बिरुवा बोट बिरुवा एउटा पनि देखिँदैन थियो।
जङ्गल जङ्गल थियो,
अहिले हेर्नु त है,
बोट बिरुवा एउटा होइन, बोट बिरुवा राम्रो देखिएको छ नि।
जति रहेछ कि सबै झारले पुरिसकेको रहेछ क्या।
हो अहिले सबै झारले पुरिसकेको रहेछ है।
अब त्यो राम्रो हुन्छ।
अब भनेपछि यो गोडमेल पुगेपछि अब फल्छ पनि होला मामा होइन?
फलिसकेको छ तपाईँ ठाउँ ठाउँ हेर्नु न,
अम्बोको त
अब मजाले
सबै फलिरहेको
फल्दैछ नि बट्टा बट्टा।
सप्रेर जान्छ होला।
हजुर, अब यो अमला हेर्नु है,
ठाउँ ठाउँ फलिरहेको छ,
तलतिर त थुप्रो परेको छ होला।
पुरा थुप्रो छ, फलिरहेको छ नि।
ओहो,
कति सफा देखिन्छ होला।
यो मान्छेलाई नभए पनि बाँदरहरूलाई चाहिँ खुब यो आहारा हुन्छ है उहाँहरूलाई चाहिँ।
सबै
हस्
पुरानो बजारमा अनि भाइ त्यत्रो।
ल दर्शक यतिखेर चाहिँ म यो रातो पुलकै छेउमा छु। यति बेला यहाँनिर कति राम्रा राम्रा फलफुलहरू फुलेका छ, फलेका छ। यहाँनिर अम्बोको बोटहरू छ, कटहरहरू छ, आँपहरू छ। यो कसैले पनि सोच्न सक्दैन थियो क्या। कागतीहरू छ यहाँनिर। यो यस्तो छ यहाँनिर कसैले पनि यस्तो ठाउँमा यति सरसफाइ हुन्छ, यस्तो राम्रो बोट बिरुवाहरू फलफुलहरू लगाइन्छ, रोपिन्छ, फल्छ भन्ने कसैलाई पनि थाहा थिएन। आज त्यो यति राम्रो र सुन्दर यति सफा भइरहेको छ।
यो काल्लै काल्लातिर त अन्नै हुने ठाउँ हो नि यो त, होइन? बाली नै हुने ठाउँ हो, पहिला थियो
पहिला नै पहिलाको चाहिँ बारी नै अरे,
बारी होइन, तपाईँको यो
बाली नै हो।
खेतै थियो।
पहिलाको खेत हो, यो पहिलाको खेत हो।
हजुर, दाजुलाई थाहा छ है।
हजुर, मेरो देवराज साम्पाङ, खोटाङ।
दाइ तपाईँको नाम भनिदिनुहोस् न। तपाईँको घर चाहिँ खोटाङ, यहाँ चाहिँ?
हजुर, यहाँ धरान 13 पर्छ, अमरहाट।
ए, त्यो भएर तपाईँ यहाँ थाहा पाउनुहुन्छ।
हजुर
यो पहिला चिउरीबासीहरूको खेत होइन?
हजुर, बाटो यहाँबाट पनि थियो, यताबाट पनि थियो, यो खेत थियो।
हजुर हजुर
उहाँ तपाईँको त्यो टावर छ नि, हो त्यहाँ अलैँची बारी थियो।
हजुर हजुर। अलैँची बारी?
हजुर, हुन्थ्यो, टनक्कै हुन्थ्यो, सबै हुन्थ्यो।
ए, यहाँ अलैँची नै हुन्थ्यो है। तपाईँ पहिलादेखि थाहा पाउनुहुन्छ यो ठाउँ
अनि तपाईँको मेरो जन्मै त यहीँ हो।
है?
अहिले म 53 वर्ष पुगिसकेँ।
हजुर।
हजुर, मेरो जन्म पुरै थियो नि।
कस्तो थियो दाजु यहाँ खेतहरू, बस्ती थियो यहाँ?
उयो बस्ती, यहाँ बस्ती होइन, यहाँ थियो, यताबाट कुलो बग्थ्यो, यताबाट कुलो बग्थ्यो, सबै याद छ नि।
हजुर है, अलैँची खेती पहिला।
हजुर हजुर हजुर,
ओहो, भनेपछि दाइ पछि जलाधार क्षेत्र भएपछि यहाँ उठान क्षेत्र भयो।
उठान क्षेत्र पनि होइन र यहाँको पुरानो मान्छेहरू भन्दाखेरि उहाँ मेरो दाइ हुनुहुन्छ, उहाँको बाजेहरूले चाहिँ
हजुर
हिजोको नम्बर अहिले नि रहेछ।
पहिला भोगचलन गर्नुहुन्थ्यो क्या, भोगचलन गर्नुहुन्थ्यो।
हजुर हजुर
अनि उहाँहरूले त्यतिकै छोडिदिनु भयो। यहाँको सानोतिनो बस्तीहरू पनि थियो, अनि यहाँको बस्तीहरूलाई चाहिँ उठान क्षेत्र गरेर उता पथरी पथरी सथरी कता कता पुऱ्याइदियो, हो त्यतातिर पुऱ्याइदियो क्या।
हजुर। पथरी दोहोलो कि कता होइन? हजुर हजुर।
अनि त्यो अब यो यसो भयो। अनि किन जलाधार क्षेत्र अब किन अब हाम्रो अब हर्क साम्पाङजीले गर्नुभएको छ नि, त्यो हो।
अहिले चाहिँ जलाधार क्षेत्र। हजुर हजुर
नभएदेखि त वन विनाशै गरिदिइसक्यो होइन, दाउरा काटेर होइन, सुकेकोहरू लाँदा कोही बात छैन, लानु नि होइन, रुखै ढालिदिने होइन, वन जङ्गलै मासिदिएपछि अनि हामीले त मेन कुरा हामीलाई के छ समस्या, हामीलाई पानी चाहियो मेन कुरा।
हजुर, हरियो काटिदिने होइन
अरू बरु छाक नहोस् न, घाँस नहोस् न, पानी हामीलाई जरुरी छ। अनि पानीकै मुहान सुकाइदिएपछि के खाने हामी?
है।
हो त्यो नि त।
मेयर साहब आएपछि यो ठाउँमा परिवर्तन आयो।
हजुर हो, यसमा चाहिँ म पनि अब खोटाङ्गे नाताले उहाँलाई चाहिँ विशेष धन्यवादै दिन चाहन्छु।
हजुर,
म पनि खोटाङवासी नै हो।
साम्पाङ नै हो।
हजुर हजुर हजुर
भनेपछि यो ठाउँमा जुन केही वर्ष एक दुई वर्ष भयो होला सायद यो वृक्षारोपण गरेको होइन, यो बिरुवा रोपेपछि हेर्नुहोस् त यति राम्रो ठाउँ रहेछ, केरा रोपिएको छ, बिरुवा रोपिएको छ, फाँड फाँड, नत्र हरेक वर्ष चाहिँ यहाँ डढेलो लाग्ने क्या चैत वैशाखमा
हजुर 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 हजुर। डढेलो अनि तपाईँको बर्खाको बेला त यहाँ त गाई चरन यो दाजु त लडिगयो त आफू, धराप छ बिचरा,
लड्यो सिक्यो।
है।
नसाको समस्या छ क्या।
ए भनेपछि गाई चरान।
हजुर, गाई चरन यहाँ थियो। अनि तपाईँको जुन ओसोमा अहिले यो होटेलहरू छन् नि,
हजुर हजुर,
अन्तमा उठाइदिनु।
अनि माथि पार्कहरू छ नि, अब त्यहाँ त तपाईँको सिमसाग खेती थियो, सिमसाग खेती थियो टनक्कै त्यहाँ सबै।
अह हजुर है।
हजुर
आज यस्तो राम्रो पार्क बन्यो होइन, साँच्चै अचम्मै भएछ है दाइ।
हजुर हजुर। त्यो म अचम्म यस्तो यस्तो छ नि, यो हाम्रो नेपाल भनौँ, यो नेपाल म सिधै भन्छु, तर कुर्सी पाएपछि मान्छेले केही पनि गरेन क्या, सब गोजी मात्रै भर्ने भए।
हजुर, अह
बरु हाम्रो हर्क साम्पाङज्यूले चाहिँ गर्नुभएको छ, त्यसमा म खोटाङ्गेको नाताले विशेष धन्यवाद दिन चाहन्छु।
है।
हजुर, यस्तै प्रगति गर्दै जानु उहाँ अझै।
हिजो यो ठाउँ संरक्षण नहुँदाखेरि तपाईँको 13 नम्बर वडावासी होइन, म पनि 13 बस्ने मान्छे हुन्थेँ।
हजुर हजुर
यो ठाउँमा खोलामा पौडी खेल्ने, माछा मार्ने, नुहाउने, अनि त्यो अलिक तलतिर त्यही मुहान हाम्रो माथि त्यो खर्दुमा तपाईँको आँप गाछीमा कति मान्छे हुन्थ्यो नि त पौडी खेल्नेहरू।
हजुर हजुर हो त।
हिजो हाम्रो सुखबहादुर लिम्बूले भन्नुभयो महिनावारी भएकोले पनि त्यहीँ पौडिने, अलिक यो हप्काउनु गयो भने धप्काउनु खोज्ने होइन, त्यस्तो अवस्था थियो होइन त।
हजुर हजुर हजुर, यति राम्रो
आज यति राम्रो भयो, गर्दा त हुँदो रहेछ नि
गर्दा हुन्छ र मान्छेले गरेर देखाउनु पर्यो क्या।
है।
अब उहाँको जस्तो कि उहाँ अब विश्वमा पनि अब जहाँ पनि चर्चित हुनुभएको छ, तर उहाँको कार्यकाल राम्रो छ नि त, त्यसरी पो भयो त।
हजुर है,
खै मन्त्रीहरूको चर्चा भएको होइन, खै राष्ट्रपतिहरूको चर्चा भएको छैन।
होइन, हजुर
आफूले पहिला गरेर देखाउनु पर्यो, हो कि होइन भन्नु त, त्यस पछाडि पो हुन्छ।
है है।
हजुर, हस् हुन्छ।
हस् हस्, धन्यवाद है। होइन
दर्शक यतिखेर चाहिँ यहाँनिर यसरी गोडमेल गरिराख्नु भएको छ। यहाँनिर सिस्नोहरूलाई सबैलाई राखेर बोट बिरुवाहरूलाई फलफुलहरूलाई यतिखेर जोगाएर यतिखेर यहाँनिर चाहिँ धमाधम रूपमा यहाँनिर चाहिँ बोट बिरुवाहरू फलफुलहरू छ, यसलाई जोगाउने काम यतिखेर भइरहेको छ।
जग्गा हो र यो अब अहिले
धेरै यहाँनिर फाँडफुँड यतिखेर धमाधम रूपमा भइरहेको अवस्था छ,
बिरुवा गोड्ने रोप्ने क्रम चलिरहेको छ। मेरो अगाडि जतै पनि
देख्न सक्नुहुन्छ। यो बिरुवाहरू यसरी गोडिसके पछाडि गोडिएपछि पक्कै पनि यो बिरुवाहरूले
कसरी काम गरेका छन्
अब सहज तरिकाले हुर्किन्छ होला भन्ने यतिखेर लागिरहेछ।
अम्बकहरू फुलिरहेका।
थुप्रै छ भन्ने कुरा त होइन, अब काम गरेको अनि मिडिया तपाईँले सोधिहाल्नुभयो। अहिलेसम्म तपाईँ हामीलाई जति पनि साथ सपोर्ट गर्नुभएको छ, आर्थिक सहयोग गर्नुभएको छ विकासको लागि, आर्थिक सपोर्ट नगर्ने आएर श्रमबाट हामीलाई सपोर्ट गर्नुभएको छ।
ल यतिखेर चाहिँ यहाँनिर
त्यहाँ पनि नभए तपाईँ केही पनि छैन
चाहिँ यसरी यहाँनिर काम गर्दै हुनुहुन्छ धमाधम पनि। यो झाडीहरू यसरी यहाँहरूले चाहिँ यसरी फाँडिने काम गरिराख्नुहुन्छ, फाँडिराख्नु भएको छ। यो झाडी यो जङ्गल फाँड्नुको कारण भनेको मेन कुरा भनेको यहाँको बोट बिरुवाहरूलाई चाहिँ जोगाउँ भन्ने हिसाबले यतिखेर चाहिँ यहाँनिर धमाधम रूपमा फाँड्ने काम यतिखेर भइरहेको छ। दर्शक पनि यतिखेर चाहिँ यहाँनिर यो बोट बिरुवाहरू यसरी मजाले फाँड्ने कामहरू यतिखेर भइरहेको छ धमाधम रूपमा। यहाँनिर देख्न सक्नुहुन्छ श्रमदाताहरू सँगसँगै हाम्रो आदरणीय मेयर साहबज्यू पनि यतिखेर यहाँनिर श्रमदानमा यो बोट बिरुवालाई जोगाउनुपर्छ, फाँडमेल गर्नुपर्छ, सरसफाइ गर्नुपर्छ भन्ने हिसाबले यतिखेर लागिपरिरहनु भएको छ।
उहाँहरूले यतिखेर चाहिँ यहाँनिर सबैजनाले खुकुरी लिएर यसरी मजाले धमाधम रूपमा फाँडिरहनु भएको छ। हाम्रो मेयर साहब हुनुहुन्छ, उहाँले यसरी फाँडिराख्नु भएको छ घारी। हिजो भर्खरै मात्रै उहाँले पैदल यात्रा सकाएर यतिखेर यहाँनिर फाँड्ने काम यतिखेर गरिरहनु भएको छ। धमाधम रूपमा उहाँले यसरी फाँड्दै हुनुहुन्छ। र दर्शक यतिखेर चाहिँ म यहाँ ठ्याक्कै रातो पुलको अपोजिट साइडमा छु। र यति बेला चाहिँ रातो पुलको अपोजिट साइडमा लगाइएका बोट बिरुवाहरू थियो, फलफुलहरूका बिरुवाहरू थियो। आज यो चाहिँ गोडमेल गर्ने काम भइरहेछ। यतिखेर हामीलाई अवरत रूपमा खट्नुहुने, टाइम दिनुहुने र साह्रो गाह्रो पर्दा, दुख मेरा पर्दाखेरि हरेक ठाउँ ठाउँमा श्रमदान स्थलमै हामीलाई हेल्प गर्नुहुने आदरणीय मेरो रेस्पेक्टिभ दाजु हुनुहुन्छ। दाजु नमस्कार, तपाईँको परिचय पनि मजाले खुलाइदिनुहोस् न दाजु।
नमस्ते। नमस्कार। मेरो चाहिँ तिलोचन राई, धरान 17 म फोकल्यान्डबाट आउँछु।
खोकलेनबाट हुनुहुन्छ दाजु।
हजुर
अहिले यसरी यहाँनिर श्रमदान चलिरहेछ। यो बोट बिरुवा हिजो अस्ति जङ्गलले छोपेको, फाँडेपछि त यो बोट बिरुवा त यसरी देखिँदो रहेछ सरसफाइ गरेपछि।
हजुर हजुर हजुर
हिजोसम्म अघिसम्म यो नदेखेको बिरुवा जङ्गलले छोपेको थियो रहेछ नि त होइन?
हजुर हजुर देखिएको छ। हजुर, यो चाहिँ अब हिजो अब यो बर्खा लागिसकेपछि घारी त बढ्छ होइन।
हो हो
यो चाहिँ अब बढेपछि चाहिँ अब यसलाई चाहिँ जोगाउनु पर्छ कि हामीले बिहा पश्चात हाम्रो बालबच्चा छोराछोरी भएर जसरी हामी लालन पोषण उच्च शिक्षा दिएको जस्तै यो पनि एउटा आफ्नो छोराछोरी सम्झेर होइन यो गर्नुपर्छ हामीले, किनभने हाम्रो एउटा गमलाको सानो जसरी गर्छौँ यसलाई पनि त्यसरी नै गर्नुपर्छ।
हो हो
अब किनभने बर्खामा चाहिँ अलिक पानीको मात्रा धेरै, यहाँ त त्यसै चिसो ठाउँ होइन, पानीको मात्रा ज्यादा चाहिँ अब घारी त बढ्छ, अरू पत्करहरू होइन साना साना पोथ्राहरू बढ्ने हुन्छ।
हो हो
त्यसका भएकोले चाहिँ हामीले एकदम यो वर्षै पछि अझै अब यो बेला बेलामा त गरि नै राखेको हाम्रो कर्मचारीहरूले है मित्रहरूले, तर यति बेला चाहिँ एकजनाले मात्रै सम्भव भएन, किन अलिअलि गर्दै जाँदाखेरि धेरै हुने भयो होइन।
हो हो
त्यही भएर चाहिँ मासमा आएर अहिले गरिरहेको स्थिति हो यो चाहिँ है।
हो हो
यसलाई संरक्षण गरेर अहिले हामीले बोट बिरुवा मात्रै होइन, यो हामीले फलको मात्रै होइन, भोलि गएर यसले चाहिँ पानीको स्रोत पनि बढाउँछ, यसको अर्को यसको हामीलाई फाइदा त्यता हुन्छ।
हो हो
अब अहिले रोपेको 2-3 वर्षमा यति भयो भने चाहिँ पक्कै पनि यो 10 वर्षमा त धेरै ठुलो हुन्छ। यसले पानीको स्रोत पनि बढाउँछ, यसले चाहिँ धेरै राम्रो कुरा गर्छ क्या।
हो हो। जस्तो दाजु अहिले यो खास यो गोडमेल गर्नको लागि त यहाँ माली दिदीहरू पनि हुनुहुन्छ होइन, उहाँहरूको जिम्मामा होला, तर अलिकति धेरै एरिया ठुलो भएकोले उहाँहरूले नभ्याउने अवस्थामा भने पछाडि यो कति कसरी गरिन्छ, यसलाई हप्तामा रेगुलर गरिन्छ या कसरी गरिन्छ यो सब?
हजुर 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 कर्म हजुर। यो चाहिँ अहिले हप्ता पछि भन्दा पनि मैले यो तपाईँको तलदेखिको हाम्रो यो अब जस्तो धेरै माथि माथि आउँदै अब धेरै क्षेत्रहरू विभाजन गर्नुभएको छ होइन।
हो हजुर,
त्यो क्षेत्रमा आउँदाखेरि चाहिँ अहिले अब यो पहिले तल गरे हाम्रो यो खोल्सा पारी होइन, अब त्यसपछि बिरुवाहरू रोप्दै रोप्दै माथिसम्म आइपुगेको छ।
म माथि श्रम संस्कृति पार्क।
अहिले चाहिँ यो भागमा गरिँदैछ क्या। अब
ल अहिले भन्छु, म इन्टरभ्यूमा छु।
यही भागमा चाहिँ अर्कोचोटि हुँदैन क्या, फेरि यो पछि अर्को क्षेत्रमा हुन्छ क्या हाम्रो।
हो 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 हो
अघि माथि पकालु पनि देख्नुभयो होला, मकै क्षेत्र अहिले कटेर आयौँ हामी माथि है।
हो
क्षेत्रहरू धेरै छुट्याएको सबै त मलाई पनि अलिक थाहा छैन होइन। अब यो भएकोले चाहिँ माली दिदीहरू हुनुहुन्छ, हाम्रो माली बहिनीहरू चेलीहरू हुनुहुन्छ होइन।
हो हो
तर उहाँहरूले अब फुललाई पनि गोड्नु पऱ्यो, खनी खनी त घारी फाँड्ने काम हो क्या यो चाहिँ, फाँड्ने मात्रै काम हो, यसलाई माटो खनेर मल लाउनु परेन नि त।
हो हो हो
त्यसमा यो कामको लागि चाहिँ अब भनौँ न सकेसम्म फ्री हुने हाम्रो जति पनि अब श्रमदाताहरू हुनुहुन्छ होइन, उहाँहरूले नै गरिराख्नु भएको छ क्या। अलिकति अस्ति अब सयपत्री फुल रोप्दै रोप्दै उता आउनुभएको छ है, आइयो अस्ति। अब अहिले यहाँ कतिवटा बिरुवा रहेको छ, माथि बिरुवा पनि रोप्नु भएको छ है।
हो हो
अहिले त बिरुवा पनि रोप्ने, खाली भएको ठाउँमा र घारी भएको ठाउँमा फाँड्ने पनि काम हो क्या आज चाहिँ हाम्रो। या फेरि यही ठाउँमा अर्कोचोटि गर्नुपर्छ भन्ने होइन।
हो हो।
लगभग लगभग अब यो भदौको पनि अब हामी है अब 7-8 गते कति आज गते लगभग आज त्यस्तै कति गते हो यहाँसम्म आइपुगेको छौँ होइन।
7-8 गते त्यस्तै कति हो? हो हो
त्यो हिसाबले चाहिँ अब भदौ अन्तिम अन्तिम हुँदै गएपछि त पानी बर्खा पनि कम हुँदै जान्छ, यो बढ्ने क्रम भन्दा पनि पछि आफै पनि यहाँ त मर्दै जान्छ नि त यो अब बर्खे झारहरू त।
हो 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 हो।
त्यसलाई फाँड्ने काम मात्रै हाम्रो त जुन ज्याङलेको छ त्यसलाई मात्रै, फेरि यहाँ दोहोऱ्याएर चाहिँ आउनु पर्दैन यहाँनिर।
अहिले दाजु यो बोट बिरुवा त यहाँ छँदैछ, अहिले त्यति मजाले मेहनत गरेर बनाइएका त्यो पद जुन छ पदमार्ग, त्यसको तल्लो भेगमा झाडी छैन, माथिल्लो भेगमा अलिक झाडी बढिरहेको रहेछ।
हजुर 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 हजुर।
अघि म भर्खरै पनि पुगेर आएँ। त्यसलाई चाहिँ के सरसफाइ कसरी गरिन्छ या गरिँदैन?
यो पदमार्गको लागि पनि सरसफाइ हुन्छ, किनभने अब अहिले जुन जुन छेउको चाहिँ फाँडिँदैछ होइन, अहिले आउँदाखेरि यहाँ अलिकति यो पनि अब पदमार्गैको एरियाबाट आउने अर्को यो लुप बाटो भए पनि यहाँनिर पनि अब अलिकति फाँडिन्छ होइन।
हो हो
योदेखि माथि गएर अब फाँट्दै फाँट्दै यो क्रमिक रूपमा फाँट्ने काम नै हुन्छ यो हाम्रो।
हो हो,
किनभने अहिले बर्खामा फाँडेन भने त तपाईँको कुनै कुनै त अब झाँगिएर त्यो भोलि गएर घोच्ने डरहरू हुन्छ क्या, त्यस्तो फाँड्नै पर्ने हुन्छ त्यो चाहिँ।
हो हो, भनेपछि मासतिर पनि सरसफाइ हुन्छ।
यहाँ अब आज चाहिँ यति नै हो होइन। अब बिस्तारै बिस्तारै अब यो अब हिजो हामी पदमा यात्रामा गयौँ माथि होइन, सीमा मिच्न पाइँदैन होइन, छिमेकीलाई हेर्न पाइँदैन, हाम्रो नारा लिएर माथिसम्म गयौँ है।
हो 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 हो
अब हिजो त्यो काम भयो, आज यो काम भयो होइन। अब भोलि अर्को काम अब मेयर साहबले कुन के गर्ने भन्ने भोलि उहाँले योजना बनाउनुहुन्छ होइन। सेड्युल त अब त्यही अनुसारको हुँदै जान्छ। अब शनिबार त श्रमबार भएर श्रमदानै हाम्रो अब बृहत् ठुलै खालको श्रमदान हुन्छ होइन, दिनैभरि हुन्छ।
हो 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 हो,
यो चाहिँ त्यो खालकेमा परेन होइन।
भनेपछि यो चाहिँ अफिस टाइमसम्म हुन्छ दाजु?
यो अफिस टाइमसम्म हुन्छ होइन। अब यो पछि चाहिँ अब हाम्रो पर खैरेनी पानी ट्याङ्की बनाउने भन्ने ठाउँमा पनि जाने कुरा छ, तापनि केही होला र त्यता जाने कुरा छ।
हो हो,
अब चाहिँ त्यो सकेपछि 11 जाने भन्ने कुरा चाहिँ 10:30 भइसकेको छ होइन।
11 बजी कि 1 बजी हो दाजु त्यहाँ?
11 बजे जस्तो लाग्यो कि 1 बजे हो कि 11 बजे त्यहाँ जाने कुरा छ त्यसपछि चाहिँ।
ए भनेपछि अब लगभग यहाँ सकिएको अवस्था।
हजुर, अब सकियो भने कति बेलासम्म गर्ने, 11 बजे जस्तो लागिरहेछ मलाई उहाँ चाहिँ होइन।
हो हो,
यो सकेपछि चाहिँ हामी उता जान्छौँ अब।
भनेपछि अब यहाँबाट उता जानुहुन्छ।
हजुर हजुर, ल अब सकियो भनेर पनि घोषणा गर्नु ल।
सकिएको अलार्मको घन्टी यतिखेर ठ्याक्कै मेयर साहबको अलार्मको घन्टी बज्यो।
ल हस् त, धन्यवाद, नमस्ते।
हस् दाजु, हस्, धन्यवाद। ल दर्शक यतिखेर चाहिँ यहाँको आज सरसफाइ काम फाड्ने काम यतिखेर लगभग अन्तिम चरणमा छ। सकिएर यतिखेर चाहिँ मेयर साहबले जानुपर्छ भन्ने सूचना सन्देश प्रवाह गरिसक्नु भएको छ। यहाँनिर देख्न सक्नुहुन्छ यति बेला यहाँनिर धमाधम रूपमा यहाँ मेयर साहबले यतिखेर जाने घन्टी अलार्म बजिरहेको छ यति बेला चाहिँ देख्न सक्नुहुन्छ। र दर्शक मैले आजलाई जति भइरहेको छ, जे भइरहेछ, जति काम भयो यहाँको बारेमा मैले जति तपाईँलाई अपडेट गराउनु पर्ने थियो त्यो मैले लगभग गराइ पनि सकेको छु। र भन्दै यस्तै यस्तै भिडियोको लागि तपाईँहरूलाई मैले अपडेट गराइराख्ने जमर्को गरेँ। र दर्शकदेखि मैले काम र कामको बारेमा यहाँ भइरहेको बारेमा मैले अपडेटहरू यतिखेर गराइसकेको छु। र यति भन्दै म पनि यो भिडियो मार्फत तपाईँहरू समक्ष म बिदा हुन चाहन्छु। अन्तिमसम्म यो भिडियोलाई हेरेर साथ सपोर्ट र माया गरिदिनु होला भन्दै म पनि बिदा हुन चाहन्छु। हस् त, नमस्ते। चाहिँ सम्झान सकेर श्रमदाताहरू आउँदै हुनुहुन्छ फर्किने क्रममा। हजुर हजुर भन्नु त, भन्नु न नाना। म यता मकालु क्षेत्र। सकेर फर्किँदै फर्किँदै गरेको।
होइन त्यसले अब आउँछ नि, आउँदै त होला नि, त्यसले आएर त्यसको सिधा गर्न सकिँदैन।
फर्किसकेको, अब त्यहाँनिर आउँछु 11 बजेबाट, त्यहाँ फेरि उयो होला, त्यहाँ दिदीबहिनीहरूको ज्येष्ठ नागरिक पार्क।